हेलो नमस्ते नमस्कार साथीहरू, आज हामी कुरा गर्नेछौँ सान्वी इनर्जी लिमिटेडको आईपीओ तपाईहरू भर्ने कि नभर्ने, कसरी भर्दा तपाईलाई पर्ने सम्भावना बढी हुन्छ अनि यस्तै प्रकारको आईपीओ, डिबेन्चर, राइट सेयर, एफपीओ अनि बैंक अनि मोबाइल सम्बन्धी जानकारी पाउनका लागि यो च्यानललाई अहिले नै सब्स्क्राइब गर्नुहोस्, त्यसपछि अघि बढ्नुहोस्। अब सान्वी इनर्जीको म फुल डिटेल भन्ने, त्यसपछि भन्नेछु कसरी तपाईँ एप्लाई गर्दा पर्छ अनि कसरी एप्लाई नगर्दा पर्दैन, त्यो कुरा भन्नेछु। पहिला डिटेल हेरौँ। सान्वी इनर्जी लिमिटेड एक जलविद्युत कम्पनी हो जसले नेपाल विद्युत हाइड्रोपावर परियोजनाका विकास गर्दै आएको छ। कम्पनीले सर्वसाधारणको लागि अहिले आईपीओ जारी गरेको छ अनि आईपीओ खुल्ने समय र बन्द हुने समय भन्दैछु। आईपीओ चाहिँ खुल्ने मिति चाहिँ 2082 जेठ चाहिँ 9 गते शुक्रबार 2025 मे अनि 23 छ। अनि आईपीओ बन्द हुने समय चाहिँ 2082 जेठ 13 गते मङ्गलबार 2025 मे 27। अनि अवधि पूर्ण रूपमा आवेदन नपरेमा 2082 जेठ अनि 23 गतेसम्म आवेदन खुल्ला रहनेछ। त्यसपछि आईपीओ को चाहिँ विवरण हेर्नुपर्दा कुल चाहिँ जारी सङ्ख्या चाहिँ 24,15,300 एकाइ चाहिँ जारी गरेको छ भने प्रति सेयरको चाहिँ 100 रुपियाँ छ। अनि कुल रकम चाहिँ 24.15 करोड लागेको जम्मा आईपीओ चाहिँ आवेदन गर्नका लागि न्यूनतममा तपाईँ चाहिँ 10 किता दिन सक्नुहुन्छ भने अधिक कितामा चाहिँ 2000 किता पनि एप्लाई गर्न सक्नुहुनेछ। इस्यु म्यानेजरको रूपमा चाहिँ नेपाल एसआइबी मर्चेन्ट ब्याङ्क लिमिटेड रहेको छ। आवेदन कसरी गर्ने, आवेदन म तपाईलाई हेराउँछु कसरी गर्ने त्यो कुरा। आवेदन स्थिति चाहिँ 2082 जेठ 9 गतेसम्म चाहिँ कुल आवेदन सङ्ख्या चाहिँ 10,681 चाहिँ कुल आवेदन गरिएको सेयरको सङ्ख्या अहिले 1,34,980 चाहिँ अहिले 2082 जेठ 9 गते यति आवेदन आज दिएको छ। अनि कुल आवेदनको रकम चाहिँ 1.35 करोड रहेको छ। आवेदनको प्रतिशत हेर्नुपर्दा 5.59% अनि सेयर प्राप्तिको सम्भावना 100% पर्ने सम्भावना हो। तपाईहरू चाहिँ आवेदन चाहिँ दिनका लागि सर्वप्रथम तपाईँ आफ्नो चाहिँ एकाउन्टमा पैसा चेक गर्नुहोला। यसरी गर्दा तपाईलाई चाहिँ पैसा नभएको एकाउन्टमा चाहिँ रिजेक्ट हुन सक्छ, त्यो पहिला चेक गर्नुहोला। यति गरिसकेपछि त्यसपछि हेर्न सक्नुहुन्छ मसित 3062 छ, म एप्लाई गर्न सक्छु, रिजेक्ट हुँदैन। त्यसपछि यसमा थिच्नुहोला। त्यसपछि चाहिँ क्रोममा चाहिँ गुगलमा जानुहोला, दुवैमध्ये एउटामा गए हुन्छ। त्यसपछि यहाँ मेरोशेयर सर्च गर्नुहोला। मेरोशेयर। त्यसपछि यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँ डिपिटी आइडी यहाँ हाल्नुहोला। त्यसपछि यसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ युजर नेम अनि पासवर्ड हाल्नुहोला। युजर नेम अनि पासवर्ड हालिसकेपछि त्यसपछि यसमा क्लिक गर्नुहोला अनि माई आस्पामा जानुहोला। माई आस्पामा जानुहोला यहाँबाट। त्यसपछि एप्लाईमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ तपाईँ आफ्नो ब्याङ्क चुज गर्नुहोला। त्यसपछि ब्रान्च एकाउन्ट नम्बर चुज गर्नुहोला। त्यसपछि तपाईँ 10 किता नै भर्नुहोला। 10 किताब भर्दा पर्छ, बढी किताब भरे केही फाइदा हुने छैन। अनि त्यसपछि सिरियल नम्बर चाहिँ यहाँ लेख्नुहोला राम्ररी।
कुन चाहिँ तपाईको सिआरएन नम्बर छ, त्यो सिआरएन नम्बर तपाई चुज गरेर लेख्नुहोला। त्यसपछि प्रोसिडमा क्लिक गर्नुहोला। त्यसपछि 4 डिजिटको चाहिँ पिन यहाँ राख्नुहोला। 4 डिजिटको पिन हाल्नुहोला अनि एप्लाईमा क्लिक गर्नुहोला। त्यसपछि भइसक्छ। तपाई यसरी नै एप्लाई गर्न सक्नुहुनेछ। यसरी एप्लाई गर्दा तपाईलाई पर्छ। पहिला एकाउन्ट नै चेक गर्नुपर्छ। एकाउन्ट भिडियो चाहिँ राम्रो लाग्यो भिडियोलाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् अनि सेयर गर्नुहोस् अनि केही कुरा नबुझेको खण्डमा कमेन्टमा राख्नुहोस्।